अहिले प्रतिगामी शक्तिहरू सल्बलाएका बेला र उनीहरूले तमासा देखाइरहेका बेला, आगजनी, हत्याकाण्ड, तोडफोड यस्ता कुराहरू गरिराखेका बेला, उग्रता उत्तण्डता देखाएको बेला, अराजकता फैलाएको बेला, यति बेरै त्यस्ता कुराहरूलाई बल दिनका लागि, साथ पुर्याउनका लागि आन्दोलन हामीले किन गर्ने? यो आन्दोलनका निम्ति उपयुक्त परिस्थिति हो र? प्रतिगामीहरू उपद्रव मचाइरहेका छन्। उनीहरूको उपद्रवलाई आन्दोलन त मान्न सकिन्न। यो उपद्रव आन्दोलन होइन, यो प्रतिगामी उपद्रव हो जसको सामना गरिनेछ, कानुनसम्मत ढङ्गले सामना गरिनेछ, संविधानसम्मत ढङ्गले सामना गरिनेछ, विधिसम्मत ढङ्गले सामना गरिनेछ। आवश्यकता अनुसार यसलाई, यो उपद्रवलाई, यो अराजकतालाई सफल हुन दिइने छैन। संविधान विपरीतका कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, प्रणाली विपरीतका, लोकतन्त्र विपरीतका कुराहरूलाई नियन्त्रण गर्छ, कानुन विपरीत चल्ने कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, संविधान सम्मत, व्यवस्था सम्मत, कानुन सम्मत कुराहरूलाई सरकारले सम्मान गर्छ र त्यस अनुसारका मागहरू पनि पुरा गर्छ।